त्यसै गरी यो ग्रिड अन गर्दाखेरि यो ग्रिड समेत चाहिँ हामीले यहाँ हेरिसक्यौँ कि ग्रिड समेत पनि यो आयो होइन। अब नेक्स्टतिर जाउँ। यसमा चाहिँ मात्र एउटा के छ भने कन्सट्यान्ट एड गरिदिएको छ, त्यसैले यो एड गरेर हामी यो प्लट गर्न सक्छौँ होइन। यसको रिजल्ट यही प्रकारले आउँछ। त्यसपछि आयो एक्सिस कमान्ड होइन। एक्सिस कमान्डले के गर्छ त, हाम्रो जुन हामीले जुन प्लट गरेर आउँछौँ त्यसको एक्सिस चाहिँ उसले डिफाइन गरेर राखिदिन्छ। जस्तो यहाँ हेर्नु है, 25 छ होइन। यहाँ हेर्नुहोस्, यहाँ चाहिँ के छ त, 25 देखि 50 छ होइन। त्यसैले तर उसले एक्सिस चाहिँ 0 देखि होइन 50 सेट गरेकोले वाइको एक्स त 0 देखि 10 नै थियो, वाइको 0 देखि 50 सेट गरेकोले अब एक्सिस चाहिँ कम्पेल्ड भयो कि यो 0 देखि 50 नै आयो होइन। यसरी हामीले चाहिँ एक्सिसलाई के गर्न सक्छौँ त, कम्पेल गर्न सक्छौँ कि यति होस् भनेर एक्सिस डिफाइन गर्न सक्छौँ र त्यसपछि म्याटल्याबले हामीले भनेअनुसारकै एक्सिस उसले प्रोभाइड गराउँछ। नेक्स्टमा अब यहाँ दुईवटा होइन, दुईवटालाई कसरी प्लट गर्ने त, एउटा त के हो, हामीले के सिकेको हो, होल्ड भन्ने सिकेका थियौँ होइन। अर्को चाहिँ के छ भने हामी एउटा के गर्न सक्छौँ भने दुइटैलाई सँगसँगै पनि प्लट गर्न सकिन्छ। दुइटैलाई के गर्न सकिन्छ त, सँगसँगै पनि राखेर प्लट गर्न सकिन्छ। जस्तो यो प्लट जुन छ यसैलाई म एउटा के गरिदिन्छु भने F1 भनेको अघिकै 25 एड गरेको थियो होइन, त्यही अब F2 भनेको एउटा मैले यसमै कुनै एउटा कन्सट्यान्ट एड गरिदिन्छु। अब यो दुईवटा ग्राफ चाहिँ 20ले मात्रै माथि सिफ्ट हुन्छ होइन, त्यति मात्रै हो होइन। अब यो चाहिँ के गर्नु पर्यो त, यहाँ फेरि अब एउटै भए पनि यहाँ चाहिँ फेरिदेखि T1 कमा होइन F2 भनेर हामी दियो भने दुईवटा प्लट चाहिँ एउटैमा आउँछ, आयो होइन। दुईवटा ग्राफ चाहिँ अब एउटैमा आयो। यसरी पनि दुईवटा ग्राफ सँगसँगै ल्याउन सकिन्छ। अर्को चाहिँ के हो मेथड त, हामीले होल्ड भनेर सिकिसकेका छौँ। नेक्स्टमा जाउँ, त्यही हो होइन, दुईवटा ग्राफ चाहिँ यसरी हामी गर्न सक्छौँ। अब लगरिथमिक प्लट चाहिँ लग लग प्लट चाहिँ कसरी गर्ने त होइन, त यो के छ भने यहाँ सबैतिर लग लियो भने यो चाहिँ फेरि लिनियर फर्ममा आउँछ होइन, ठिक छ। अनि ग्राफ चाहिँ के गर्नु पर्यो त, पहिला हेर्नु है, यो यसलाई के गर्नु पर्यो त, पहिला लिनियर फर्ममा ल्याउनलाई हामी दुईतिर लग लियो भने यही लिनियर फर्ममा आयो, जहाँ कि why dash भनेको लग 10 वाइ भयो, त्यसै गरी एक्स ड्यास भनेको होइन एम छ, अनि एक्स ड्यास छ भनेको यहाँ हेर्नुहोस् त, यहाँ होइन यहाँ लग एक्स छ होइन, भनेको एक्स ड्यास भनेको लग एक्स, एम भनेको तपाईँको के भयो, बी ड्यास भनेको लग सी भयो होइन। अब यो चाहिँ अब लग लगमा चाहिँ वाइ इक्वल टु एक्स स्क्वायरलाई अब लग लग ग्राफमा कसरी प्लट गर्ने त होइन, सेकेन्ड डिग्री फङ्सन छ, त्यसलाई लग लग ग्राफमा लग लग भन्ने छ। त्यसपछि क्लियर क्लोज अल। अब यसपछि चाहिँ y equal to x square हामीले प्लट गर्नु पर्यो भने पहिला अब हाम्रो के छ भने लिनियर स्पेसिङ थियो होइन पहिला, किनभने एक्स एक्सिस जुन थियो लिनियर थियो, त्यसैले लिनियर स्पेसिङले काम गरेको थियो। तर अब लोगारिथमिकमा गइसकेपछि हामीले लिनियर स्पेसले काम दिँदैन, हामीलाई लग स्पेस चाहिन्छ। नयाँ एउटा फेरि कमान्ड फङ्सन आयो, त्यो के हो त लग स्पेस होइन। लग स्पेस भनेको -1 टु यदि 1सम्म हामीलाई कतिवटा डाटा चाहियो, 100वटा डाटा चाहियो भने यो लग स्केलमा हामीले डाटा दिन्छ होइन। र यसको चाहिँ करेस्पोन्डिङ अब हामीले वाइ निकाल्नु पर्यो त वाइ त सिम्पली के हो, एक्स स्क्वायर हो होइन। तर लग स्पेस लगमा प्लट गर्नलाई हामी होइन एक्स एक्सिस चाहिँ लग स्केलमा छ भने हामीले डाटा पनि एक्स एक्सिसको केमा पहिला निकाल्ने ल्याउनु पर्यो त लगमै ल्याउनु पर्यो, त्यसको लागि लग स्पेस। त्यसपछि अब y equals to x dot F2 यसरी गरिसके पछाडि अब के भयो त, सबै एक्सको भ्यालुको एक्सको एक्स स्क्वायर चाहिँ करेस्पोन्डिङ स्क्वायरहरू वाइमा आइसकेको छ। अब हामीलाई प्लट गर्नलाई के चाहियो त, लग लग भन्ने छ। प्लटको आजको 4। अब लिनियर आएको छ वास्तवमा यो होइन, एक्स स्क्वायर लिनियर त हुँदैन होइन, तर लग स्केलमा चाहिँ के हुन्छ त यो लिनियर भइहाल्छ। अघि हामी हेऱ्यौँ कि वाइको पावर समथिङ छ भने पनि त्यसलाई लग लिइसकेपछि त्यो एउटा लिनियर कर्भै आउँछ होइन, त्यसैले यो लिनियर आएको हो। हेर्नुहोस् यो स्केल पनि के छ त लगमा छ, 10को 10 माइनस 2, 10को पावर माइनस 1 होइन 1, फेरि 10को पावर भनेको 10को मल्टिपलमा छ। त्यसै गरी एक्स एक्सिस पनि 10कै मल्टिपलमा छ होइन, त्यसैले यो चाहिँ के हो त लग हो। तर हामी जुन ग्राफ बोर्डे प्लटमा प्लट गर्छौँ त्यो चाहिँ के हुन्छ त सेमी लग हुन्छ।
भनेको एउटा एक्सिस लग अर्को एक्सिस लग हुँदैन। त्यसैले तपाईँहरू अब यो यदि यसमा छैन भने, यहाँ छैन होइन, छैन भने तपाईँहरू सेमी लग पनि एकचोटि ट्राई गर्नुहोस्। जस्तो यसकै होइन, यसको के गरौँ त, एउटा सेमी लग पनि ट्राई गरौँ, सेमी लग, ठिक छ। अब सेमी लग त मैले राखेँ, तर सेमी लग कुन एक्सिस त होइन, एक्स एक्सिसलाई लगमा राख्नु छ भने सेमी लग एक्स गर्ने होइन, अनि प्लट गरेर हेरौँ होइन, एक्स एक्सिस चाहिँ लगारिथमिक आयो। त्यसै गरी यदि वाइ एक्सिसलाई होइन लगारिथमिक राख्नु छ भने हामीले के गर्नुपर्छ त, सेमी लग वाइ दिनुपर्छ। दुइटै एक्सिस लगारिथमिक छ भने लग लगले काम गर्यो होइन। अब यो चाहिँ वाइ एक्सिस चाहिँ लगमा आयो, एक्स एक्सिस हेर्नु लिनियर भइसक्यो, वाइ एक्सिस चाहिँ लग। त्यसैले तपाईँलाई कुन चाहिँ लगारिथमिकमा प्लट गर्नुपर्ने छ त्यो चाहिँ अब के गर्नु पर्यो त, त्यो अनुसार लग एक्स र सेमी लग एक्स र सेमी लग वाइ चाहिँ सेलेक्ट गर्नु पर्यो। त्यसैले अब हामीले के थाहा पायौँ भने कुनै एउटा एक्सिस छ भने सेमी लग एक्स र सेमी लग वाइले दुईवटा एक्सिसमध्ये कुनै एउटा एक्सिस जुन छ त्यसलाई लग राखेर प्लट गर्न मिल्यो। दुइटै लगमा छ भने हामीले के प्लट गर्नुपर्छ त, लग लग भन्ने प्लट गर्नुपर्छ। तपाईँहरूले बोडे प्लट गर्नुहुन्छ नि, बोडे पनि एउटा के हो त, सेमी लग ग्राफ नै हो, जुनमा कि तपाईँको के हुन्छ त, त्यो कस्तो हो त, यही सेमी लग एक्स जस्तै हो। एक्स एक्सिस चाहिँ लोगारिथमिक स्केलमा हुन्छ भने वाइ एक्सिस चाहिँ लिनियर स्केल हुन्छ। अब यो प्लटका अरू कमान्डहरू हो होइन, यो चाहिँ म तपाईँलाई त्यसभित्र राखिदिन्छु, तपाईँहरू यो लिएर चाहिँ प्लट गर्नु हो।
सर एउटा क्वेसन।
भन्नु भन्नु।
सर यो सेमी लग एक्स र सेमी लग वाइ एउटैमा गर्न चाहिँ होल्ड कमान्डै युज गर्नुपर्छ, यसमा प्लट जस्तो गर्न सकिन्न?
के एउटैमा होइन त, अब दुइटै त अब एउटा कुरा म भनिदिन्छु है, अब दुइटै एउटैमा प्लट गर्नु कुनै अर्थै छैन।
हजुर सेम।
तपाईँको एक्सिस एउटा सेमी लग एक्स राख्नु हो भने एक्स एक्सिस डिफाइन भइसक्यो होइन, यो दुइटै एउटामा प्लट गर्नुको के छ ल भन्नु त। एउटा एक्सिस हाम्रो सेम छ भने न दुईवटा प्लट एउटामा गर्छौँ होइन। एक्स एक्सिसको यो सेमी लग एक्सको एक्स एक्सिस चाहिँ लोगारिथमिक छ, वाइ चाहिँ के छ त लिनियर छ। सेमी लग वाइको वाइ एक्सिस लोगारिथमिक छ होइन, एक्स त लिनियर छ। त्यसैले त्यो दुइटै एउटामा प्लट गर्नुको के अर्थ हो? अर्को एउटा के हुनुपर्छ भने त्यो दुइटै जुन प्लट छ, प्लटलाई म एउटै विन्डोमा प्लट होइन, दुइटै प्लट छुट्टा छुट्टै जुन ग्राफ छ त्यसलाई एउटै विन्डोभित्र दुईवटा ग्राफ प्लट गर्छु, त्यो छुट्टै कुरा हो, त्यो आउँछ पछाडि होइन। तर चाहिँ यो चाहिँ सेमी लग र यो त अर्कै अर्कै, यस यो विन्डो अर्कै अर्कै हो नि त। एउटा विन्डोमा दुईवटा ग्राफ चाहिँ प्लट गर्न आइदर होल्डले तपाईँ गर्न सक्नुहुन्छ होइन। अब तपाईँले भनेको यस्तो त होइन नि कि यो सेमी लगमै दुईवटा ग्राफ प्लट गर्ने, जस्तो यहाँ मैले राखिदिएँ एक्स कमा वाई प्लस वान गरेर राखिदिएँ, यस्तो त होइन नि, दुईवटा आयो होइन प्लट। जस्तै यसमा पनि तपाईँले दुईवटा तिनवटा जति पनि गर्न सक्नुहुन्छ, तर यो होइन कि अब यो के मैले भन्न खोजेको अघि के मात्रै थियो भने सेमी लग एक्स र सेमी लग वाइ चाहिँ एउटैमा गर्नुको केही अर्थै भएन नि, त्यो त दुईवटा प्लटै फरक फरक हो नि त। एउटै प्लटमा दुईवटा लाइन प्लट कर्भ प्लट गर्नु छुट्टै कुरा भयो, यो त प्लटको स्केलै फरक फरक भइगयो होइन। त्यसैले एउटा लग स्केलमा छ अर्कातिर, अर्को चाहिँ अर्कोतिर। यो चाहिँ म त्यसभित्र राखिदिन्छु तपाईँहरूको च्याटभित्र एभ्री वान। ल यो चाहिँ राख्नु है। यो राखिसकेपछि म एउटा नयाँ लिन्छु, त्यसभित्र त्यो गर्छु, सिएलसी क्लियर क्लोज। त्यसपछि म नि यहाँ प्लट गरेँ। अब यो हेर्नुहोस् है, यहाँ चाहिँ अरू केही पनि छैन, के छ त पाई बाई टेनले अब लियो भने यसमा डाटाहरू त्यही 10वटा डाटाहरू आउने भयो होइन, त्यही करेस्पोन्डिङ चाहिँ साइन चाहिँ प्लट गर्यो होइन। अनि एउटा वाइ वानमा र यसमा चाहिँ त्यो एङ्गलमा सर्टेन भ्यालु घटाएर चाहिँ उसले प्लट गरेको छ। अब यो प्लटहरू यसको चाहिँ मेन उद्देश्य के हो भने, अब यसको चाहिँ के हो भने यसमा हेर्नुहोस् है, यसमा यसको मेन उद्देश्य चाहिँ के हो त लाइनको होइन, स्पेसिफाई लाइन स्टाइल कस्तो राख्ने, कलर कस्तो राख्ने र मार्कर कुन युज गर्ने, यसको चाहिँ मेन चाहिँ उद्देश्य चाहिँ त्यो हो। अब यसमा हेर्नु, यसमा उसले जी दिया छ होइन, त्यसैले ग्रिन कर्भ सबैको प्लट भइसक्यो होला होइन। अब कर्भ प्लट भइसकेपछि अब यो अलिकति मनन गरौँ होइन। अब यो पुरै नदेखे पनि यतिले म काम चलिहाल्छ। यहाँ हेर्नुहोस् है, के छ एउटा फर्स्ट प्लट चाहिँ जी मात्रै राखेको छ। जीले के जनाउँछ त? ग्रिन भन्ने जनाउँछ हैन। भनेको यो जुन लाइन हेरिराख्नु भएको छ यो लाइन, त्यो चाहिँ के को प्लट हो त? यसको फर्स्ट प्लट चाहिँ यो हो, ग्रिन लाइन मात्रै छ। त्यसपछि अर्को चाहिँ हेर्नु यहाँ हैन, यहाँ दुई तिनवटा कुरा छ। यहाँ चाहिँ के छ भने हेर्नुस्, यो बी भन्नेले ब्लू कलर भनेर दियो र यो यहाँ यो दुईटाले के दियो त? यहाँ हेर्नुस्, लाइन स्टाइल कस्तो राख्ने र कलर र मार्कर तिनटै छ हैन। त यहाँ चाहिँ ब्लूले चाहिँ के दियो भने यो के भन्छ तपाईको लाइन चाहिँ कलर चाहिँ ब्लू हुनु पर्यो, अनि ड्यासले ड्यास ड्यास गरी प्लट गर्नु पर्यो हैन। र यो ओ भन्नेले के दियो भने मार्कर चाहिँ यस्तो राख्छु भनेर दियो हैन। मार्कर चाहिँ कस्तो राख्छु, यो चाहिँ के हो त? यो चाहिँ मार्कर हो हैन। यो प्लटहरूको हैन, जहाँ जहाँ प्लट परेको छ त्यो त्यो ठाउँमा यो मार्कर चाहिँ छ, स्पेसिफिक ठाउँहरूमा यो मार्कर चाहिँ आएको हो। त्यसै गरी नेक्स्टमा हेर्नुहोस्, यहाँ चाहिँ कलर, अब तिनटैमा यहाँ चाहिँ कलर छ हैन, तर यो लाइनको स्टाइल कुनै छैन, उसले एस्ट्रिक मात्रै युज गरेको छ भने लाइनमा केही पनि देखिएको छैन। त्यो पोइन्टहरू जुन छ त्यो पोइन्टहरूमा स्टार भन्ने आएको छ। यो तिनवटा चाहिँ तिनटैले एउटा कम्प्लिट सेट चाहिँ दिन्छ। हामी कसरी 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 प्लट गर्न सक्छौँ, के गर्न सक्छौँ, सिम्पली कलर राखेर लाइन जस्तो प्लट आइसक्यो, लाइन जस्तो प्लट आयो। त्यसपछि हामी यो सेकेन्डमा के छ त, उसले दुइटै युज गरेको छ। एउटा के छ त, लाइन कलरको साथसाथै लाइन स्टाइल युज गरेको छ हैन। कलर चाहिँ ब्लू दियो, लाइन स्टाइल पनि दियो, कस्तो दियो त ड्यास ड्यास जस्तो दियो, त्यसपछि मार्कर पनि दियो। यसमा तिनटै कुरा युज भएको छ हैन। सेकेन्डमा हेर्नुहोस्, यो कलर ब्लू पनि कलर ब्लूले कलर ब्लू भयो, यो चाहिँ बिचको चाहिँ लाइन स्टाइल ड्यास ड्यास भयो, अनि मार्कर चाहिँ यस्तो ओ जस्तो मार्कर चाहिँ राख्नुहोस् भनेर उसले यो पनि डिफाइन गर्यो। त्यसै गरी थर्डमा चाहिँ कलर, थर्डमा चाहिँ के दियो त, सी, तपाईँको सी भन्ने दिएछ र अर्को चाहिँ के छ त एस्ट्रिक भन्ने दिएछ हैन। त्यसैले सीले अब अहिले हामी एउटा इन्डेक्स ल्याउँछौँ, त्यसमा चाहिँ सी चाहिँ अब यो एक्ज्याक्टली यो कुन कलर हो, यो CYN स्यान हुन्छ जस्तो लाग्छ मलाई हैन। त्यो चाहिँ त्यो कलर हो हैन। त्यो अहिले एब्रिभिएसन के हुन्छ आउँछ लास्टमा, मैले राखिदिएको छु हैन। तर एस्ट्रिकले के छ भने यसमा दुईटा कुरा मात्रै छ, कलर र हैन मार्कर मात्रै भएकोले बिचमा लाइनभित्र केही पनि नआएको हो हैन। अब तपाईँलाई जस्तो तपाईँको रिक्वायरमेन्ट छ त्यो अनुसार चाहिँ यो प्लट तपाईँ गर्न सक्नुहुन्छ। अब यो के हो भने हैन मार्क त्यो चाहिँ के थियो, सबै डाटा अघिको चाहिँ मैले अघि नै भने यो मार्करहरू सबै डाटा पोइन्टको लागि हो हैन। जति जति डाटा पोइन्ट छ सबको लागि। अब कुनै स्पेसिफिक ठाउँमा तपाईँले डाटा पोइन्ट्स राख्नु पर्यो भने के गर्ने त, यसरी गर्न सकिन्छ। अब यो चाहिँ रन गरौँ, च्याट बक्समा मैले यो हालिदिएँ तपाईँहरूलाई। अब यसलाई रन गरी हेरौँ। यो चाहिँ प्लटको आज कति हो त, 6। हेर्नुहोस् है, यहाँ थुप्रै पोइन्टहरू पनि छ बिचमा। यो हेर्नुहोस्, यो फर्स्ट पोइन्ट हो हैन, त्यसपछि सेकेन्ड पोइन्ट। यसले के गरेको छ भने हैन, अहिले अब के छ भने यो हैन लाइन स्पेसिङ, लिनियर स्पेसिङ जुन 1 देखि 10 सम्म गरेको छ हैन, 10 गरेको छ भने यसले हामीलाई कतिवटा दिन्छ त डाटा। यसले जस्तो म यहाँ x equals to राखिदिन्छु, x राखेपछि कतिवटा आयो त 100वटा हैन। हामीलाई पहिले पनि के थाहा छ भने लिनियर स्पेसिङमा डिफल्ट चाहिँ कति हुन्छ त 100 हुन्छ है। लिनियर स्पेसिङमा डिफल्ट चाहिँ कति छ त 100 हुन्छ। अब एकचोटि म फेरि प्लटतिर तपाईँहरूलाई लान्छु, त्यसले केही न केही आइडिया दिन्छ। जस्तो हेर्नु त 1 2 3 4 5 6 हैन 7 8 9 10 र यसको डबल चाहिँ कतिवटा होला त यो 20वटा। अब हेर्नुहोस् यहाँ चाहिँ 1:5 इन्टु लेन्थ, लेन्थले के दिन्छ त यहाँ 100 आउँछ हैन। त्यसैले 1 देखि 5 को इन्टरभलमा हैन 100 सम्मको भेक्टर एउटा यसले दिने भयो। त्यो त्यो पोजिसनमा मात्रै यो चाहिँ के भयो त यसरी यसले हैन यो ड्यास 0 भन्ने यो मार्कर चाहिँ यसरी यसले मार्कर राख्ने भयो त्यो त्यो पोइन्टमा मात्रै। जस्तो म यसलाई हैन यहाँ त गरेर भएन, जस्तो यहाँ मैले जुन यहाँ मार्कर दिएको छ त्यसलाई म चेन्ज गरिदिएर कति पुर्याउँछु त यसलाई तपाईँहरूले पनि कुनै अर्कै, जस्तो 10 मैले राखेँ होइन, 10 दिएर तपाईँ के गर्नुहोस् त, ट्राई गर्नु एकचोटि। हेर्नुहोस् अब कतिवटा भयो, 1 2 3 4 5 6 7 8 9 10 भनेको यसमा 10वटा मात्रै यो भेक्टरले कतिवटा दियो त, 10वटा मात्रै दियो। त्यो भनेको के हो त, यसरी तपाईँले यसलाई कपी गरेर एकचोटि कमान्ड लाइनमा पेस्ट गरिदिनुहोस्। ल हेर्नुहोस् यो कतिवटा आयो त, कलम 10 सम्म मात्रै छ, 10वटा डाटा मात्रै छ। हो, त्यो पर्टिकुलर 10वटा ठाउँमा मात्रै यो चाहिँ मार्कर आएको हो। यो होइन कि यति मात्रै पोइन्ट छैन। यहाँ तपाईँ अब अपडेटेड भर्सन छ भने मैले किन भनेको थिएँ भने यही कुराहरूको लागि यसरी दिँदाखेरि पोइन्ट छ भने यहाँ थाहा हुँदै जान्छ होइन। पुरानो भर्सनहरूमा यो चाहिँ फेसिलिटीहरू थिएन, कहाँ कहाँ छ पोइन्टहरू त्यो यसरी देखिँदैन थियो। त्यसैले यो जुन हामीले हेर्दा यहाँ डट आउँछ त्यो भनेको त्यहाँ पोइन्टहरू छ भनेको सबै ठाउँमा आएको छैन, हामीले जुन स्पेसिफाई गरेका छौँ त्यसरी। अब यति मात्रै होइन कि म यहाँ चाहिँ के गर्न सक्छु यसको साटो होइन, म यसलाई अब यो मेट नमेटौँ, यसलाई कमेन्टमा हाल्छु र यसैलाई कपी गर्छु। अब यहाँ एउटा मलाई मन लाग्यो होइन, मलाई दुईवटा ठाउँमा मात्रै चाहियो, एउटा फर्स्टमा चाहियो होइन, अर्को चाहिँ केमा चाहियो त, 10th पोजिसनमा चाहियो। अब हेर्नुहोस् है, दुईवटा मात्र आयो। त्यसैले हामी यहाँ भेक्टर पनि स्पेसिफाई गरेर दिन सक्छौँ होइन। हामी यहाँ के दिन सक्छौँ त, भेक्टर जहाँ जहाँ हामीले चाहिन्छ त्यहाँ त्यहाँ त्यो भेक्टर पनि हामी यहाँ दिन सक्छौँ। अब यसले तपाईँहरूलाई पक्कै पनि होइन कुनै एउटा पर्टिकुलर पोइन्टमा मार्कर राख्नुपर्ने छ भने होइन, त्यो ठाउँ चाहिँ अब म्याटल्याबबाटै तपाईँले त्यो ठाउँ दिएर मार्कर चाहिँ राख्न सक्नुहुन्छ भन्ने म विश्वास लिएको छु। नेक्स्ट स्लाइडमा जाउँ होइन। अब हेडिङ हेर्नुहोस् है। अब यसमा के छ, अहिलेसम्म चाहिँ मार्कर साइज कलर मार्करको ठाउँ यिनीहरू आयो, तर लाइनको विड्थ भन्ने आएको थिएन। अरुणजी रन भयो तपाईँको?
रन भएन सर, यो मार्कर इन्डेक्सले गरेन काम।
तपाईँको कुन भर्सन हो?
गरेन काम। 16 हो सर मेरो।
ए 16 हो, ल ठिक छ। अहिले गरेन भने ए त्यसमा त त्यही कपी गर्नु होला, त्यसैले मिस्टेक हुने त कुरा आएन होइन।
हजुर।
तर तपाईँले होइन एकचोटि के चेक गर्नु होला भने होइन, यो हेल्पमा गएर पछि, किनभने यो त्यो बेलासम्म मार्कर इन्डिसेस भन्ने नआएको हुनसक्छ।
हजुर।
एकचोटि तपाईँले हेल्पमा गएर होइन यो मार्कर इन्डिसेस भन्ने कुन भर्सनमा आयो भन्ने एकचोटि चेक गर्नु होला है।
हजुर। ए हुन्छ सर, हुन्छ।
त्यो पछि चाहिँ तपाईँले चेक गर्नु होला, त्यो कारणले पनि नआएको हुनसक्छ।
हुन्छ सर।
मैले यो सुरु दिनदेखि नै भनिरहेको थिएँ कि यो सिम्पल क्यालकुलेसन गर्नलाई भर्सनले त्यति खासै असर गर्दैन, तर जब हामी प्लटतिरहरू जान्छौँ भने कुनै कुनै फङ्सनहरू काम नगर्न सक्छ, त्यसैले आत्तिनु पर्दैन होइन। अब यो छैन भने त्यसका होइन यसको जुन लाइन विड्थहरू छ त्यसको अरू पनि उपाय छ, म त्यो पछि भन्छु, जसले गर्दा कमान्डबाटै गर्नुपर्छ भन्ने छैन। र मलाई सम्झाउनु होला, यदि म सरसर्ती अगाडि गएर त्यो बिर्सेँ भने मलाई सम्झाउनु होला। म चाहिँ जसको यो चाहिँ काम गरेको छैन त्यो चाहिँ कसरी गर्ने म त्यो भनिदिन्छु। र त्यो मेथडले पक्कै पनि सबैको काम गर्छ होला जस्तो लाग्छ, किनभने त्यो पहिला पनि थियो र अहिले पनि छ होइन। अब हेर्नुहोस् यो प्लट चाहिँ आयो। अब यसमा के के छ हेर्नुहोस् है होइन। मार्कर एजको एज कलर कस्तो दिने, बी भनेर ब्लू दिएको छ भनेको एजमा हेर्नु ब्लू कलरले यस्तो आएको छ होइन। मार्करको फेस कलर कस्तो दिने होइन, त्यो कुराहरू आएको छ। मार्करको साइज कति दिने त्यो पनि आएको छ। लाइनको विड्थ कति राख्ने त्यो पनि आएको छ। जस्तो अहिले अब सबैको रन भएको छैन भने अब यो के गरौँ भने अब यहाँ चाहिँ मैले क्लोज अल चाहिँ चेन्ज गरिदिन्छु। यसलाई चाहिँ त्यो गरेँ किनभने क्लोज अल चाहिँ नगरौँ, यहीँ रहन्छ नभए क्लोज भएर आउँछ होइन। अब यहाँ चाहिँ के गर्छ त लाइन विड्थलाई म 5 राखिदिन्छु। अब हेर्नु चेन्ज हुन्छ यो, अथवा यो भइहाल्यो होइन। म फिगरमा यहाँ त्यो रहोस् होइन, क्लोज अल छँदैछ, फिगर 2 भनेर हाल्छु। यो फिगर 1 छ होइन, त्यसले गर्दा फिगर 2 चाहिँ विड्थ 5 को आउँछ, हामीले कम्पेयर गर्न सजिलो हुन्छ। ल हेर्नु आफै फरक देखियो होइन, विड्थ चाहिँ यसरी बढाउन सकिन्छ। त्यसै गरी होइन अब म फिगर 3 राख्छु, यस्तै बढाउँदै जाउँ, फिगर 1 त्यसपछि फिगर 2, अलिकति पोर्सन देख्दा पनि विड्थ चाहिँ हाम्रो देखिहाल्यो के छ होइन।
अब के छ भने यहाँ फेरि अर्को कलर ब्लू छ हैन, यो कलरलाई मैले आर गरिदिएँ भने यो पक्कै पनि रेड भइहाल्छ। अब यहाँ फिगर मैले 3 हालिदिन्छु, जसले गर्दा यो पनि रहन्छ, त्यो पनि रहन्छ र यो पनि आउँछ। ल हेर्नुहोस्, रेड आयो होइन। एवं प्रकारले अब तपाईँहरूको काम के हो भने मैले एउटा जानकारी दिएँ, अब हेल्पमा हेर्नुहोला, अझै के के फेसिलिटीहरू छ त्योहरू तपाईँहरू युज गर्नुहोला। अब नेक्स्टतिर जाउँ। मैले डिफ्रेन्ट डिफ्रेन्ट के के हो होइन त्यो चाहिँ ल्याएर राखिदिएको हो यहाँ। अब यो फेरि ड्युरेसन टिक फर्मेट। अब नेक्स्टतिर म गएँ यो लिएर CLC close all clear, त्यसपछि यो कमान्ड म हालिदिन्छु। र ग्राफ जिगज्याग देखेर तपाईँहरू होइन त्यो नगर्नु होला। यो चाहिँ एउटा इक्जाम्पल लागि मैले के राखेको भने हेर्नुहोस् है, यसमा चाहिँ के छ त एउटा स्पेसल कमान्ड होइन, ड्युरेसन टिक फर्मेट होइन। यसरी एमएम is to SS दिइसकेपछि यहाँ हेर्नुहोस् टाइम टाइम जस्तो होइन, मिनट र सेकेन्डको इज टूमा चाहिँ यो आएको हो होइन। र यहाँ पनि हेर्नुहोस् टीमा हामीले त्यो यो के भन्छ भेरिएबलहरू लिँदाखेरि सिक्वेन्स लिँदाखेरि यहाँ दुईवटा कमान्ड पनि युज भएको छ, सेकेन्ड्स पनि र मिनट्स पनि होइन। भनेको यो 3 चाहिँ अब यो 3 चाहिँ के हो त 3 मिनट हो होइन। र यसको चाहिँ यो कति इन्टरभल कति त 30 सेकेन्डको, त्यसैले होइन। अब टी इक्वल्स टु हेरौँ हामी कस्तो हुन्छ यहाँ। अनि यहाँ हेर्नुहोस् है, 0 सेकेन्ड, 30 सेकेन्ड, 60 सेकेन्ड होइन, 90 सेकेन्ड, 120, 150, यसरी हुँदा हुँदै यो चाहिँ कहाँसम्म पुग्यो त 180 सेकेन्डसम्म पुगेको हो होइन। र हामी सबैले थाहा छ भनेको 180 सेकेन्ड भनेकै के हो त 3 मिनट हो। यसरी चाहिँ टाइम सिक्वेन्स टाइमलाई पनि हामी सिक्वेन्सिङ गरेर भ्यालु लियौँ होइन। त्यसपछि एउटा चाहिँ के छ भने वाइमा यो ऱ्यान्ड भन्ने छ, ऱ्यान्डले अरू केही दिँदैन कि यसले एउटा ऱ्यान्डम भेरिएबल जेनेरेट गर्छ, कहाँदेखि कहाँसम्म त 0 to 1 सम्म ऱ्यान्ड भन्ने है। ऱ्यान्ड भन्ने के गर्छ त ऱ्यान्डम भेरिएबल जेनेरेट गर्छ 0 to होइन 1 सम्म, त्यो बिचको। त्यसैले एउटा सिम्पल उसले लिएर के गरिदियो त प्लट गरिदियो। त्यसैले यो ऱ्यान्डम लिएकोले यो जिगज्याग आयो भ्यालु। तर यसको मेन उद्देश्य चाहिँ के हो भने यसरी चाहिँ एक्स एक्सिस कसरी डिफाइन गर्ने होइन। यो अनुसारले यदि एक्स एक्सिस राख्नु पर्यो भने हामी ग्राफ चाहिँ कसरी प्लट गर्ने भन्ने कुरा हो यो। र यही गर्दै गर्दाखेरि होइन अब यसलाई म ठुलो पार्छु। अब यो चाहिँ मैले के भनेको थिएँ भने यो चाहिँ अब एउटा के थियो भने अरू सबैलाई युज हुने खालको न यो कमान्डहरू कति कमान्डहरू युज भएको थिएन, त्यो गर्नलाई हामीलाई एउटा छ यहाँ ल भ्यूभित्र छ होइन, टुल्समा छैन, भ्यूभित्र छ। अब कसै कति कतिको फरक पनि हुनसक्छ होइन। हामी केमा जाने त प्रोपर्टी एडिटरमा। ल हेर्नु अब यस्तो खुलिसक्यो, यसलाई म एकछिनलाई साइडमा राख्छु। अब यो चाहिँ यहाँ चाहिँ अब हेर्नुहोस् है, तपाईँहरूले जे जे चाहनुहुन्छ अघि कमान्डबाट गरेका कुराहरू सब कुराहरू यहाँ मिल्छ। जस्तो मैले यहाँ क्लिक गरेँ होइन, क्लिक गरिसकेपछि प्लट चाहिँ अब लाइन चाहिँ कस्तो टाइपको लिने, बार ग्राफ एरिया होइन, स्ट्रेन स्टिम, त्यो सबै यहीँबाट चेन्ज गर्न मिल्छ। अब यो कुराहरू अघि कमान्डबाट कसरी गर्ने आउँदैछ, तर हामी जस्तो लाइन छ भने लाइन कस्तो डट डट लिने कि डबल डट लिने, डबल डट लिने बित्तिकै यो चेन्ज भइहाल्यो होइन। लाइन स्टाइल यहीँबाट चेन्ज गर्न पाइयो हामीले होइन। र त्यसको कलर पनि यहीँबाट, जस्तो मैले यो सेलेक्ट गर्ने बित्तिकै यो चेन्ज भइहाल्यो। त्यसै गरी अब मार्कर लिने कि नलिने होइन, लिने भए कस्तो, जस्तो हेक्जाग्राम भन्ने लियो भने यहाँ चाहिँ हेक्जाग्राम भन्ने मार्कर आइसक्यो पोइन्टहरूमा होइन। यो चाहिँ के हो त लाइनको साइज हो। तपाईँले 1 राख्नुभयो भने होइन यो चाहिँ साइज आफै बढेर आउँछ। ल हेर्नुहोस्, अलिक ठुलो लियो भने फरक देखिन्छ होइन। यसरी चाहिँ प्रोपर्टी एडिटरबाट त्यो अघिका कामहरू जम्मै पनि गर्न सकिन्छ। जस्तो मैले 6 छ, मैले यहाँ 10 हालिदिएँ भने मार्करको साइज पनि होइन बढेर आउँछ। त्यसै गरी त्यसको नि अब कलर चाहिँ कस्तो राख्ने होइन, त्यो पनि ग्रिन राखिदियो भने मार्कर आफै ग्रिन पनि भइहाल्छ। ल यहाँ दुईटा कुरा छ है, दुईटा भनेको यो कलर के को हो त, यहाँ मैले अर्को रेड राख्छु। हेर्नु यो भित्रको होइन, अब त्यति सानो छ कि हामीलाई त्यो थाहा हुँदैन होइन। यो कलरहरू जस्तो यो चाहिँ आउटर हो होइन, आउटर कुरा हो यसको होइन। जस्तो डायमन्ड लियो भने त्यो डायमन्ड भित्रको पनि कुरा जुन छ त्यो कुराहरू यसले डिटरमाइन गर्छ होइन। त्यसैले अब यो के हो भने अब प्रोपर्टीहरू तपाईँलाई यसरी प्रोपर्टी एडिटरबाट पनि चेन्ज गर्न सकिन्छ। यसको मोर प्रोपर्टीमा तपाईँ जानुभयो भने अझै कुराहरू आउँछ होइन, त्यो चाहिँ तपाईँ लिएर यो अझै कुराहरू यसको चाहिँ डिटेलली चेन्ज गर्न सक्नुहुन्छ होइन। त्यही कुराहरू छ होइन, डायमन्ड इन्डिसेसहरू छ होइन। यो भनेको अब यो हेर्नुहोस् है, त्यो म्याट्रिक्स इन्डिसेस छ होइन। अब मलाई यो इन्डिसेस भन्ने जस्तो कमान्ड लाइनबाट गर्न सक्थ्यो भने यहाँबाट पनि हामी गर्न सक्छौँ त्यो सबै कुराहरू होइन। अब डाटा, यो डाटा त अब हामीले लिएकै छौँ होइन। जस्तो लेजेन्ड राख्नु पर्यो भने लेजेन्ड पनि यहाँबाट राख्न सकिन्छ होइन। त्यो जम्मै कुराहरू यहाँबाट गर्न सकिन्छ। अब नेक्स्टमा जाउँ। त्यसैले तपाईँहरूले जे जे कुरा लाग्छ त्यो चाहिँ प्रोपर्टी एडिटरबाट पनि, त्यो कमान्ड लाइनैबाट गर्नुपर्ने छैन, प्रोपर्टी एडिटरबाट पनि त्यो कुराहरू गर्न सक्छौँ हामी। अब नेक्स्टमा हेरौँ। अब यो चाहिँ के हो भने होइन, लाइन बनाइसकेपछि होइन, फेरि लाइन बनाइसकेपछि पनि चेन्ज गर्न मिल्छ। ल मैले नयाँ खोलेँ, CLC clear close all, एउटा फिगर आयो होइन। यो चाहिँ होइन हामीले यो साइन र कस प्लट गरे जस्तै होइन, -पाई टु 2 पाईसम्म होइन, यो साइन र कस चाहिँ प्लट गरिएको छ होइन। अब यहाँ यसमा कतिवटा डाटा होला त, हामी सबैले थाहा छ कि त्यहाँ चाहिँ हामीले नम्बर स्पेसिफाई गरेका छैनौँ भने त्यो कतिवटा होला त, 100वटा होला होइन। अब यसको मलाई यहाँ हेर्नुहोस् है, अहिलेसम्म हामी यसरी चाहिँ प्लट गरेका थिएनौँ, किनभने प्लटको पछि होइन सिधै प्लट हाल्थ्यौँ, यो कमान्ड चाहिँ दिएर पीमा केही कुरा एसाइन गरेका थिएनौँ होइन। अब यहाँ हेर, पी भनेको के हो त, भनेको पीमा चाहिँ के छ त, यो लाइन एरे छ होइन, लाइन लाइन दुईवटा कुरा, दुईवटा एलिमेन्टहरू यसमा छ होइन। भनेको दुईवटा लाइनको प्रोपर्टिजहरू त्यो भित्र छ, P1 र P2 मा होइन, दुईवटा लाइनको चाहिँ के हो त प्रोपर्टिजहरू त्यो भित्र चाहिँ छ। जस्तो मैले यहाँ पी ब्राकेटभित्र 1 भनेर यहाँ हालेँ भने होइन, त्यसको X data, Y data, Z data होइन, फेस कलर चाहिँ छैन होइन, यसरी यो कुराहरू चाहिँ दिएको छ। अब त्यसको अल प्रोपर्टिज हेर्ने भने यति कुराहरू चाहिँ यो सबै कुराहरू चाहिँ त्यहाँ अटाइएको छ, त्यो कुराहरू त्यसमा चाहिँ युज भएको छैन। तपाईँ यो P1 भनेर हाल्न सक्नुहुन्छ होइन, हेर्नलाई P1 भनेर यो कमान्ड लाइनमा P1 हालेर त्यसमा त्यो डाटाहरू छ। त्यसैले अब हामीसँग के अप्सन छ भने हामीलाई पर्टिकुलर लिएर पर्टिकुलर लाइनको केही कुरा चेन्ज गर्नु छ भने यहाँबाट चेन्ज गर्न सक्छौँ। जस्तो यसैलाई यो म तपाईँहरूलाई हालिदिन्छु। यो चाहिँ के गर्नु होला त, कमान्ड लाइनमा डाइरेक्ट दिएर हामी त्यो सबै प्रोग्राम फेरि रन नगरिकन हामीलाई जुन जुन लाइनलाई केही चेन्ज ल्याउनु छ त्यो चेन्ज ल्याउन सक्छौँ हामी। जस्तो यसले के गर्छ त, 1 को विड्थ चाहिँ 2 गरिदिन्छ, तर 2 मा चाहिँ मार्कर भने हालिदिन्छ। अब यहीँ राखेर यसलाई पनि रन गरिदिँदा केही फरक परेन होइन। के हो त्यो भनेको इन्डिभिजुअल चाहिँ हामी गर्न सक्छौँ लाइन क्रिएट गरिसकेपछि, र यो कमान्ड लाइनबाट पनि हामी यसलाई गर्न सक्छौँ। अब यति गरिसकेपछि फेरि त्यो फिगर एकचोटि हेरौँ। हेर्नुहोस् है, यो हाल्ने बित्तिकै होइन, यो हाल्ने मैले यो रन गरेको त छैन, यहाँ कमान्ड लाइनमा दिने बित्तिकै P1 को चाहिँ विड्थ चेन्ज भइहाल्यो हैन, र P2 को चाहिँ अब त्यसमा मार्कर आइहाल्यो एस्ट्रिक भनेर। यसरी पनि हामी लाइन बनाइसकेपछि पनि जस्तो प्रोपर्टी एडिटरमा हामी गएर गरेका थियौँ त्यो कुराहरू यसरी हैन। त्यसको लागि के छ भने पहिला त्यसलाई पी कुनै एउटा भेरिएबल एसाइन गर्नु पर्यो र त्यो भेरिएबल युज गरेर त्यसका कुराहरू चेन्ज गर्न सक्छौँ। जस्तो P1 dot line width छ भने हामी P2 dot line width गरेर P2 को पनि साइज बढाउन सक्छौँ, घटाउन सक्छौँ हैन। हामीले चाहे अनुसारको साइज चाहिँ त्यसमा राख्न सक्छौँ। त्यसै गरी जस्तो P2 dot marker छ भने P1 dot marker गरेर पनि त्यसको कुराहरू हामी चेन्ज गर्न सक्छौँ। र यसैको लागि मैले के भनेको थिएँ भने तपाईहरुले P1 गरेर एकचोटि कमान्ड लाइनमा यसरी दिनुभयो भने यहाँ चाहिँ अरू कुराहरू पनि आउँछ हैन। जस्तो मार्कर साइज भनेर दिएको छ 6 छ, लाइन विड्थ चाहिँ 2 छ, यो कुराहरू हैन। लाइन स्टाइल यस्तो छ, त्यसैले P1 dot line style गरेर तपाईले यो दिइदिनु भयो भने यो पनि चेन्ज हुन्छ, जुन कि यहाँ राखिया छैन हैन। इक्जाम्पलको लागि अब सबै कुरा त हुँदैन, त्यसैले मैले यो के किन भनेको भने यो कुराहरू त्यहाँबाट चाहिँ हामी लिन सक्छौँ हैन। त्यो लाइनको प्रोपर्टी जस्तो P1 dot style हैन, यस्तो लाइन छ भने दुईटा ड्यास दियो भने के हुन्छ त, गरेर हेरौँ एकचोटि। त्यो कुरा त यहाँ थिएन, मैले कमान्ड पठाएको छैन, तर यो मैले हेर्न तपाईलाई हेर्नुहोस् भनेर दिएको कुरा चाहिँ त्यसै कारणले हो। कमान्ड लाइनमा जस्तो P1 हैन डट यहाँ छ नि लाइन स्टाइल हैन, line style equals to single कोटभित्र मैले यस्तो दुईटा डट दिएँ भने अब यहाँ के आउनु पर्यो त, डटेड लाइन जस्तो यो कम्प्लिट जुन सोलिड लाइन छ त्यो डटेड लाइनमा चेन्ज हुनुपर्छ। ल हेर्नु चेन्ज भइहाल्यो हैन। त्यसैले हैन यो फिगर बनाइसकेपछि कमान्ड लाइनबाट आफूले चाहिने कुराहरू हैन हामीले यसमा मोडिफाई गर्न सक्छौँ। ल अब नेक्स्टतिर लागौँ।